प्रदर्शन केन्द्रमा ल्याइयो। म एकछिन दिन्छु है।
गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङ लगायत
के छैन।
नेपाल सरकारका को चाहिँ उपस्थिति भएको छ। म अझ मञ्च भन्दा अझ पछाडि अलिकति सरेर यहाँ सदस्य चन्द्र भण्डारी लगायत नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूको यहाँ उपस्थिति चाहिँ रहेको छ र म आएको जानकारी छ र उहाँलाई मञ्चसम्म ल्याउनका निम्ति सहयोग गरिदिन म स्वयंसेवक साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु र सबै मिडियाका साथीहरू र यहाँ उपस्थित अतिथि गुरुहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रमलाई व्यवस्थित बनाउनका निम्ति सहयोग प्रदान गरिदिनु हुन र मञ्चमा खचाखच नभइदिनका निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
म भन्छु उहाँलाई, सुन्नु न, यसो गर्नु न, यसो गर्नु न, होइन कि खिचिएर साथी हुन्न, यसो गर्नु न, अलि कि उता उता एकतिर बस्नु नि प्लिज यार।
त्यो धेरै खिचिएछ। हुन्छ, अगाडि गरे हुन्छ कि पछाडि नगरौँ, अगाडि गरौँ। ए यता हेरेर ठिक छ, यता भयो।
र अहिले कमरेड वामदेव गौतम र पार्टीका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठले उहाँको पार्थिव शरीरमा पार्टीको झन्डा ओढाउनु भएको छ र अन्तिम श्रद्धाञ्जली दिनुभएको छ र म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म त्यस्तै गरी नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेल ज्यूलाई म राष्ट्रिय झन्डा माननीय रविन्द्र अधिकारीको पार्थिव शरीरमा उडाइदिनका निम्ति म हार्दिक अनुरोध गर्छु। र त्यो सँगसँगै माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र माननीय नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेल ज्यूबाट राष्ट्रिय झन्डा उहाँको पार्थिव शरीरमा ओढाउने काम भइरहेको छ र म उहाँहरू दुवैजनाप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी अत्यन्तै दुःखको क्षणमा छौँ। म यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँ मञ्चमा आसीन नेतागणहरू, उहाँका सम्पूर्ण परिवारजन र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति मलाई आज जेबी टुक्रेको गीतले झस्काइरहेको चाहिँ छ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। फागुन 15 गते नेपालको लागि, नेपालीहरूको निम्ति एउटा अहिले मलाई प्राप्त जानकारी अनुरूप कमरेड वामदेव गौतम बढाउन गइरहेको राम्रो सम्बन्ध कायम राख्ने।
वक्ता पार्टीका नेताहरूले पनि मान्ने, भेटघाट छलफल गर्न रुचाइरहने। अब म सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी
नअल्झिकन छिटो छिटो श्रद्धा सुमन व्यक्त गरेर अगाइदिनु होला। सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू लाइन बाई लाइन आइदिनु होला र श्रद्धा धैर्यताका प्रतीक।
निराशालाई आशामा बदल्नुपर्छ भन्ने, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने, प्रतिकूलतामा पनि अनुकूलता खोज्ने नेता, हर छेड। नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक विकास मन्त्री माननीय गोकर्ण विष्ट मञ्चतर्फ आइरहनु भएको छ र पूर्व मन्त्रीहरू योगेश भट्टराई, घनश्याम खगराज अधिकारी, हितराज पाण्डे, तुलबहादुर गुरुङ लगायतका, एके बहादुर थापा लगायतका पूर्व मन्त्री ज्यूहरू पनि मञ्चमा आइरहनु भएको छ र म गर्ने कमरेड रविन्द्र काल र पारिवारिक जीवन विक्रम सम्वत 2026 साल वैशाख 22।